राजनीति गर्ने व्यक्ति होइन। दुर्गा प्रसाईको सिर्फ के हो, आफ्नो खाल्टो खन्ने, त्यो खाल्टोमा आफै पस्ने र माथिबाट जनताले पुर्दिने काम गरेको हो। अब दुर्गा प्रसाई भनेको जेल जान्छन्, दुर्गा प्रसाईलाई पब्लिक धुलाई हुन्छ। ला काठे बाहुन, ला काठे बाहुन। जस्तो ओली प्रधानमन्त्री हुँदाखेरि पनि त्यही ललिता, सेरे प्रधानमन्त्री हुँदा पनि त्यही ललिता, अर्को बाँदरमुखे बाबुरामे हुँदा पनि त्यही ललिता, अर्को राष्ट्रपति अर्को चोर जस्तो बाँदरमुखे हुँदा पनि त्यही ललिता। यो प्रचण्डे होइन भनेको पार्टनर को हो भनेको?
मुख्य नायिका चाहिँ को त ललिता निवास?
ए भाटभटेनीको पार्टनर को हो?
कुराकानी गर्नको लागि धरतीपुत्र रविरत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुरलाई पनि स्वागत र सम्पूर्ण मेरा रमाइलो मिडिया हेरेर बस्ने मेरा दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी दाजुभाइलाई एकदम मेरो ढोक छ र राम्रो कुरा लिएर आउनुभयो। एउटा कस्तो भन्नुहुन्छ भने गिद्धका मुखमा परेको देशको कुरा लिएर आउँदाखेरि अब यी गिद्धलाई त मैले हान्नै पर्छ। अब यी गिद्धै गिद्ध, यी लबस्तरा, यी हाम्रा खुन चुस्ने मानव तस्करहरू, कानुनका पनि टाउकामा यिनीहरू टेक्ने, न्यायाधीशका पनि टाउकामा, मतलब कानुन पनि यिनीहरूकै, न्यायाधीश पनि यिनीहरूकै, महानगर पनि यिनीहरूकै, मतलब यो धरती एनजिओ ल दलित लोला लङ्गडा सबै बनाउने यिनीहरू भने तपाईँको यो जुन हाम्रो ललिता निवासको काण्ड भनेको तपाईँले 1.5 वर्ष भन्नुभयो, यो 1.5 वर्ष होइन, यो जब प्रचण्डे प्रधानमन्त्री भयो तबदेखिको हो। किनभने मिनबहादुर गुरुङ जुन हाम्रा भाटभटेनीका साहु छन्, उहाँ 3चोटि मर्न आत्महत्या गर्न खोज्नुभएको, एकचोटि त हामीले बचाएका छौँ उहाँलाई। भने तपाईँको सबैभन्दा पहिला भाटभटेनीको पार्टनर को? प्रचण्ड। सुन्नु, यो सबै शेर नमिल्दाको कुरा निक्लेको छ यहाँनिर। कोही के हुन्थ्यो भने ललिता निवासमा चाहिँ जस्तो ओली प्रधानमन्त्री हुँदाखेरि पनि त्यही ललिता, सेरे प्रधानमन्त्री हुँदा पनि त्यही ललिता, अर्को बाँदरमुखे बाबुरामे हुँदा पनि त्यही ललिता, अर्को राष्ट्रपति अर्को चोर जस्तो बाँदरमुखे हुँदा पनि त्यही ललिता, मतलब कोही आउनु भएन त्यही ललिता। भने एउटै ललितालाई यी राक्षसले, अब कति राम्रो नाम छ ललिता, ललिता भवन, कति राम्रो नाम छ, एउटा देवी देवताको एउटा लेडिजको यति राम्रो नाम छ ललिता निवेश। यी यस्तामा गिद्ध यी 300-400 जुन संसद भवनभित्रका, म बारम्बार भन्दैछु नि, 36 जना र 36 जनाका झोलेले देश खरानी बनाएका छन्। त एउटै ललिता काण्डमा मेन जड को हो? मेन जडै प्रचण्डे हो। किन हो भने भाटभटेनीको साउ त ऊ हो नि त, उसका त यहाँ त प्रत्येक ठुला ठुला कल कारखाना, यी तिमीहरूका हस्पिटलदेखि लिएर यी एनजिओ फेनजिओ सबै प्रचण्डेका छन् यहाँ। प्रचण्डे, बाबुराम, यो तिमीहरूको सबै खोज्दैन, सेरे, अर्को पेरे, अर्को टेढे, सबैका ती एयरपोर्टभित्र जाओ, ती नपढेका छन् नजानेका छन्, त्यहीँका पब्लिक यिनीहरूकै। अनि यिनीहरूको कस्तो भने चुनावको भोट लुट्ने र तपाईँको जुलुस गर्दाखेरि एयरपोर्टबाट निक्ल, फलानु एनजिओबाट निक्ल, दलित समूहबाट निक्ल। अब आज लगेर बालेनले के गरे, डोजर हानिदिँदाखेरि सुकुम्बासी भागम भाग। लग बालेनले डोजर हान्दा के भेटिन्छ? खोला भेटिन्छ। भने त्यही बालेनले आज ललिता निवासलाई घेराबन्दी गर्दाखेरि त्यही तिमीहरूको प्रचण्डे प्रधानमन्त्रीले विरोध गरिराखेको छ। त्यहीँको त्यहीँ बाहिर निक्लेर त्यो प्रचण्डेको अर्को त्यो लामो हाँडीफोर जस्तो अस्ति बालेनलाई पनि भन्दै थियो, बाहिर निक्लेर बालेनले स्ट्यान्ड गरो, यो के गरिराखेको छ? स्ट्यान्ड होइन, तेरा मुखमा ल्याएर गु कोच्याइदिन्छौँ हामी, याद गर अपराधी हो। सुन्नु सुन्नु, म भन्छु, मेरो दाजुभाइ एक सेकेन्ड बोल्न दिनु अनि फेरि प्रश्न सोध्नु। भने तपाईँको बालेनले आजभन्दा 6 महिना अगाडि यो कुरा रवि लामिछानेले पनि गर्न सकेको थिएन। नेपालको सबै विश्वको सबैभन्दा फोहोर ठाउँ काठमाडौँ, काठमाडौँ फोहोर हुनुको कारण संसद भवनभित्र भनेर लगेर गु फ्याँक्दिएको थियो फोहोर। भने बालेनले पहिले भनिसकेका थिए। तपाईँको प्रश्न सोध्नु, ललितै निवासतिर सोध्नु।
जस्तो भनौँ न, यो जग्गाको प्रकरण, सीमाका विवादका कुराहरू हिजो भारतले लाँदा हामी धेरै उफ्रिन्थ्यौँ, तर यहीँभित्र भएका जग्गा यहीँका नेपाली दलालहरूले लाँदाखेरि चाहिँ किन चुप लागेर बस्नु पर्यो?
अब तपाईँको दलाल मात्रै भन्नुहुन्छ, तीन कुनेमा र अनामनगरमा बालेनले लगेर डोजर चलाउँदाखेरि यत्रा यात्रा जिम गरेका ती साँडे जस्ता दुई चारजनाले त्यो हाम्रो जुन बालेनका प्रमुख छन्, के हो उहाँको नाम, नामसहित लिएर हे।
सरकारी जग्गा त हामीले पो सुरक्षा गरेका छौँ त, तिमीहरू को हौ भनौँ त। व्यक्तिले सरकारी यी सबै ढिकुटी, यी सबै देशै यिनीहरूले बाटा खोला नाला। त म बारम्बार के भन्दैछु भने मेरा दाजुभाइहरूलाई एउटा सानो 2 मिनटको डिबेट जस्तो म गरेर देखाइदिन्छु। बालेनले हामी युवाले के भनेका छौँ भने जनताको नासो र जनताको अदालत, अदालत जनताको र जनता अदालतको र संसद जनताको र जनता सदन जनताको भने जनताको हुन्छ नि त सबै थोक, जनता र कानुनभन्दा माथि त केही हुँदैन भने बालेनले के भन्नुभएको थियो भने अब जनताको अदालतको ढोका म खोलिदिन्छु, कसैले पनि सक्दैन, म जसरी पनि खोलिदिन्छु। किन उहाँले खोल्नुहुन्छ भने उहाँ इन्जिनियरमा तपाईँको पिएचडी सिद्धियाको साइन्टिस्ट बनेर हुँदैन, साइन्टिस्ट पढ्छ, तर वास्तविक भन्नुपर्दा विज्ञान पढ्ने मान्छेको नाम साइन्टिस्ट होइन, पढाइको नाम साइन्टिस्ट हो, कामको नाम चाहिँ के हो भने साइन्टिस्ट हो। त्यही भएर यिनीहरूले पहिले बौला जादुगर भनेका छन्, हामी बौला हौँ। बौलाले अब के गर्न थाले सुन्नु,
होइन, तर नि यो राजनीतिक दलहरूमा हेर्दै हेर्दा हिजोका दिनमा जस्तो डोजर लिएर सुकुम्बासी बस्ती पुग्दाखेरि पनि भत्काउन सकेनन्।
यी दलै छैनन्, यी चोरै चोर।
अहिले ललिता निवास प्रकरण त झन् टाउकेहरूको मातहतमा छ। यो डोजरले त्यहाँनिर हात हाल्न सक्ला, भत्काउन सक्ला, पार्टीले त रोक्ला नि त्यो।
सुन्नु, म तपाईँलाई भन्छु, सुन्नु हो भने तपाईँ हर्क साम्पाङको कुरा गर्नुहुन्छ, त्यही पार्टी आउँछ। बालेनको कुरा अहिले गर्नुहुँदैछ, फेरि पार्टी आयो। पार्टी त के भयो, पार्टीमा हामीलाई राखेका रहेछन्, बुझ्नुभयो नि। त्यो संसद भवन चाहिँ हाम्रो लागि पार्टी बनाएका रहेछन्। के पार्टीको त्यो मलामी जाँदा किरिया खाने हुन्छ नि, त्यसलाई पार्टी भन्छ हाम्रो संस्कृतमा, नेपालीमा, बुझ्नुभयो नि। पार्टी बनाएका रहेछन्। यी चाहिँ को रहेछन्? यी चाहिँ सबै मोदीका गुचाट्ने रहेछन्, यी विदेशीका दलाल। यही कुरा मदन भण्डारीले आज यही दिन तिमीहरू हामीले सम्झिनुपर्छ। मदन भण्डारी जिउँदाखेरि हामी पनि 10-12 वर्षका थियौँ, यो कुरा याद गर। उहाँले कस्ता शब्द भनिदिनु भएको थियो, एउटा राजा राख्दैमा केही हुँदैन, विदेशी साम्राज्यवादी र अमेरिकनका दलाल पुँजीवादीहरूलाई हामीले नष्ट गरेनौँ भने यो देश 25 देखि 30 वर्षभित्रमा अर्काको हातमा जाँदैछ है नेपाली जनता हो भनेर मदन भण्डारीले यस्ता यस्ता कुरा भनेका थिए। भने मदन भण्डारीले ललिता निवास मात्रै होइन, देशको पुरा नाकाबन्दीलाई समेटेर छोटकरीमा भन्नुभएको थियो। त्यतिखेरै कृष्णप्रसाद भट्टराईले पनि यो तिमीहरूको चोर राष्ट्रपति बाँदरमुखे रामचन्द्र पौडेल तिमीहरूको गणतन्त्रको कुरा लिएर जाँदाखेरि छ नि, ए यो बीपीलाई हाम्रा बाबुबाजेले पनि पूजा गर्थे, बुझ्यौ नि तिमीहरूले। बीपीको किताब माथि राखेर रामचन्द्रलाई के भनिदिएका कृष्णप्रसाद भट्टराईले, ला काठे बाहुन भनेर लो पारेर थप्पड हानेर पठाइदिएका। कस्ता कस्ता शब्द बोलेका रहेछन् ती व्यक्तिहरूले, जो कि आज यहाँ पुगिसक्यो, जुन उनीहरूले बोलेका थिए देश त्यही भइसक्यो भने यहाँ सुन, राजा जनताले मारेको छ, मदन भण्डारी जनताले मारेको छ, देश जनताले बेचेको छ, खोला नाला जनताले, मठ मन्दिर जनताले, अनि आज आएर यहाँ हिन्दू, किराँती, यलम्बर, लिच्छिबी यो भनेर हुन्छ। यी सबका नली खुट्टा नभाँचिकन हुँदैन। त्यो हिसाबले गर्दाखेरि म के भन्दैछु भने जब बालेनले डोजर हान्छन् त खोला भेटे, दुईटा खोला, त त्यतिखेरका रात दरबारमा हत्याकाण्ड भएका अब हड्डी भेटिन्छन्। हे तिमीहरूले यो कुरा बुझ नि, फेरि जर्नेल कर्नेल खै, ए त्यहाँ मरेका लास खै, हे मिडिया, अब भेटिन्छन् ती पुरेका खोला, ढल बनाएका छन् खोलालाई, विष्णुमती ढल, अर्को ढल, गोपीकृष्णको हेर यसलाई धोबी खोला हेर ढल, भने यी खन्दा के भेटिन्छन्? अब धेरै लिपि पनि भेटिन्छन्, मठ मन्दिर भेटिन्छन्, मान्छेका लासका हड्डी भेटिन्छन्, गाडी मोटरसाइकल भेटिन्छन्। भने माथि के हुन्छन्? बिल्डिङ भत्किँदै जान्छन्। त यी बिल्डिङ कसका हुन्? कसका हुन्? त सरकारी जागिरमा घर बनाउने यिनीहरूका बाउको चियाने घोप्टे अलच्छिना चोर पिसादहरू मान्छे एउटा कान कोट्याउने लिएर रोडमा बेच्ने बनाएका छौ तिमीहरूले, बच्चा काखामा च्यापेर तिमीहरूले खाते बनाएका छौ, तिमीहरूले रोडमा निकालेका छौ मान्छेलाई, भएका राम्रा गतिलाई युवा युवती देशबाट लखेटेर मानव तस्कर अर्जिनललाई यहाँ राखेर डुप्लिकेटलाई मानव। ललिता निवास त बालेनले होइन, संसद भवन बालेनले हान्छन्, रात दरबार अगाडिको अमेरिकन एम्बेसी हामी हान्छौँ, इन्डियन एम्बेसी हान्छौँ। सुन मिडिया हो फेरि। अनि यो पनि सोच, कमसे कम 50 लाख युवाले काललाई सँगै लिएर हिँडेका छन्। तिमीहरूले बुझ्नु नि, यो कुरा बुझ्नु, यो हाम्रो पालामा भयो, यही लाइफ हामीले भोगेको थियो र भयो। हाम्रा बाबुबाजेले यसरी सुन्न पाउँदैनथे, त्यही भएर बाबुबाजे खरानी भनेका थिए। त्यही भएर म बारम्बार के भन्दैछु, टुवाटा र ट्याप्रा आए। अब यो शब्द मेरो कुना कुनाले सुन्छ, सबैले बुझ्न पाउँछन्। आएर 80-90 वर्षका बुढाबुढीहरू टिकटकमा आएर बाबु के बनाइदियो वैज्ञानिकले यो, अहिले पो थाहा भयो त हामीलाई। नभए कान्तिपुरमा समाचार सुन्दा गाउँभरिका भेला भएर सुन्थ्यौँ, मदन भण्डारी मारेले भन्थ्यौँ, त्यो हो न हो भन्थ्यौँ, राजा मारे भन्थे हो न हो भन्थ्यौँ। बाबु तपाईँहरू जस्तो व्यक्ति जन्मिनुभयो, हाम्रो आत्मा फाटेर तपाईँहरू जन्मिनुभयो भन्नुभयो। यहाँ सुन्नु, अब म तपाईँलाई भन्छु, संसद भवन कसरी जाँदैन? अब यहाँ सुन्नु, ललिता निवास त तपाईँ सोचेन बार गरिदिइसके, होइन होइन, रेखी कोरिदिइसके बालेनले, हिजो गएर रेखी कोरिदिइसकेर सुझाव दिएर हिजो संसद अवरुद्ध भएको थियो यो केसमा।
होइन जस्तो होइन जस्तो उनले त
तर रवि लामिछाने र ज्ञानेन्द्र साई बाघको जस्तो उफ्रिने तिमीहरू, अनि यो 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 तिमीहरूले यो जुन ललिता निवासदेखि लिएर मानव तस्करका केस जुन निक्लेका थिए त्यतिखेर भुक्थ्यौ तिमीहरू, बोल्थ्यौ।
होइन यो होइन यसमा नि
यो कुरामा जनताले, तिमीहरूकै जनताले अम्लो ठडाइराखेका छन्। तिमीहरू त्यहाँ ढ्याङ्ग्रो ठोक, घन्टी बजाओ, बालेनले लट्ठी लिएर आउँछन्, बालेनका पछाडि हनुमानका पछाडि सुग्रीव बाँदरको फौज छ। मैले बारम्बार भनेको छ, यो वस्त्र होइन, यो वस्त्र र शस्त्रको लडाइँ हुन्छ। अब याद गर, बाँदर मुखे हो तिमीहरू, बाँदर मुखेले छ नि, ए यो धरतीमा टेक्न लायकका व्यक्ति होइनन्। त्यो संसद भवन त हामी त्यस्तामा टेक्दैनौँ, त्यही भएर त्यहाँ डोजर हान्ने हो। त्यो संसद भवनमा अनि के के भेटिन थाले, ललिता निवास त्यस्तो राम्रो नामका, ए सर्वेन्द्र खनाल के हो?
संसद भवन उनको आएको उनकै समयमा यो प्रक्रिया अगाडि
ए ए अनि दुईचोटि भएको छ, भएको छ कि छैन?
दुईचोटि भएको छ।
रमेश खरेलका पालामा पनि भएको छ। तर रमेश खरेलले नेपालका गुन्डा सहित म पनि छु त्यतिखेर, प्रचण्डले मलाई हालेको, पोखरा र भैरवा कता कताबाट सरुवा उहाँलाई टिक्न दिँदैनथे यी चोरहरूले। तिमीहरूले बुझेका छैनौ, बच्चा जस्तो कुरा गर्छौ, तिमीहरूले भेट्छौ मसँग दनक। यहाँ सुन मिडिया, त के भनेका थिए, लाइभ टेलिकास्ट गरेका थिए। म थिएँ त्यतिखेर, मेरो त्यतिखेर सोधखोज हुँदै थियो, मलाई इन्टरपोलले पकडेको थियो त्यतिखेर, बुझ्यौ नि? यही प्रचण्डले। यहाँ सुन यता, मैले त्यसको केस निकालेँ भने प्रचण्डलाई मैले छ नि फेरि, यहाँ सुन यता भने यी त झोले हुन्।
होइन जस्तो
सुन न यता, रमेश खरेलज्यूले यी त झोले हुन्, बाउ इन्डियामा छन्। एक दिन जनता र कानुन एकसाथ भयो भने म पकडेर ल्याउँछु, गर्दनमा हात पुर्याउँछु भन्नुभएको थियो, रोनु भएको थियो उहाँ, उहाँलाई चेपिन्थ्यो कानुनमा। तिमीहरूले बुझ्यौ कि बुझेनौ? हामी त एकै ठाउँ 2.5 वर्ष बसेका हौँ, बुझ्यौ नि तिमीहरूले? भने सर्वेन्द्र खनाल पनि चेपिनु भएको, राम्रा राम्रा पनि छन् नि यहाँ, जसको ब्लड तातिएको छ अहिले, उनीहरूका अगाडि के के भएको छ। माओवादीलाई माओवादी सरकारमा आउँदा बोराका बोरा पैसा जान्थे, प्रत्येक पुलिस हाकिमले खसी बोका पुर्याउनु पर्थ्यो घरमा, पैसाका बोरा पुर्याउनु पर्थ्यो भने तिमीहरूलाई थाहा छैन। बस पार्कमा एउटा इन्सपेक्टर इन्चार्ज आयो भने त्यसले करोडौँ बुझाउनु पर्थ्यो, गाउँ नेताका घरमा लानु पर्थ्यो। सुकेधाराकाले तिमीहरूले मलाई सिकाउँछौ? हँ? गङ्गा पन्त इन्सपेक्टर हुँदा गङ्गा पन्तले बुझाउनु पर्थ्यो। अर्को सुभाष आउँदाखेरि, हाम्रै गाउँको आउँदाखेरि, कैलाश तामाङ आउँदाखेरि इन्सपेक्टर हुँदा उहाँले पनि बुझाउनुहुन्थ्यो। अहिले कोही एसएसपी भएका छन्, कोही डिएसपी भएका छन्, तिमीहरूले छ नि, तिमीहरूलाई थाहा छैन रविरत्न चुडाल भनेको के हो भनेर, बुझ्यौ नि? अर्जिनल तस्करी, यी मानव तस्कर होइन, गैँडाका खाग सुनकाण्ड एउटा पब्लिकले गर्न सक्छ? हँ? नाम कसका आएका छन्, जेलमा को को छन्? अमर टन्डन, युनिसन सारी, हँ? तिमीहरूलाई थाहा छैन, यी कहानी यहाँ बहुत पुराना छन्, यो तिमीहरूले बुझ।
होइन जस्तो हामी ललिता निवासमै
ललिता निवास त सिम्पल हो। अब ललिता निवासमा ललिता निवासमा 300 जनाको नाम छ।
होइन सिम्पल भन्दा पनि नि यहाँ कुरा के रह्यो भने नि
सर्वेन्द्र खनाल के हुन् भने यी
होइन त्यो हुँदा अहिले त 21 जनालाई मात्रै यसो आँखामा छारो हाल्नलाई पर्साउन मात्रै गरे भन्ने कुरा आयो नि त।
हो पात हल्लाको हो प्रचण्डले, पात मात्रै झरेका छन् मानव तस्करमा पनि। यो प्रचण्डे होइन भनेको, पार्टनर को हो भनेको?
मुख्य नायिका चाहिँ को त ललिता निवास?
ए भाटभटेनीको पार्टनर को हो? भाटभटेनीको साउ किन आत्महत्या गर्न खोज्यो? हँ? तिमीहरूलाई यो कुरा थाहा भने छ भने सोध्न आऊ, नभए एक ठाउँ डिबेट गर, कहानी म लामो छ धेरै। यहाँ सुन यता मेरो कुरा, म बारम्बार के भन्दैछु तपाईँहरूलाई भने ललिता निवास मानव तस्करको त केही होइन। यहाँ त तपाईँको याद गर्नु, इन्डिया भनेको छ नि, इन्दिरा गान्धीको नाममा आजाद भएपछि 1964मा आजाद हुँदा इन्दिरा गान्धीको नाममा इन्डिया नाम राखिएको, त्यहाँ त बाबरको राज थियो। अरे त्यो देशको त्यो गाउँको सहरको नाम कानपुर, इलाहाबाद, लखनऊ, अनि त्यहाँ कहाँ हिन्दूका मठ मन्दिर हुन्छन्, कहाँ गौतम बुद्धको मठ मन्दिर भेटिन्छ त्यहाँ? है सबै यहाँका हुन् नेपालका। तिमीहरूले बुझ्यौ कि बुझेनौ भने यहाँका मठ मन्दिर लगेर इन्डियाले चम्काएको छ, यहाँका ढुङ्गा लगेर रामलीला मैदान बनाइदिएको छ, अयोध्या बनाइदिएको छ भने कुनै दिन अब याद गर, लुम्बिनी लगेर बनायो त 20 वर्ष पछाडि इन्डियाका बच्चा त 30 वर्षका हुन्छन्, तिनीहरूले के भन्छन्? गौतम बुद्ध यहाँ जन्मे, अनि यो किराँत, लिच्छवी, मङ्गोलियन, यो के हेर्दैछ, यो के हो, हिन्दू भनेको के हो, किराँत भनेको, यो भनेको सबै प्रचण्डे हो।
अब नि यो विषयमा हेर्दा नि अहिले
हे दलित, यो प्रचण्डे। दलित कहाँ छन्? कसले भनेको छ दलितको कुरा? ब्याङ्क, भोट ब्याङ्किङ हुने दलित, सुकुम्बासी। ए जसको धरतीमा केही छैन त्यसलाई दिनुपर्छ बालेनले भनेका छन्। झापामा घर छ, यहाँ ल्याएर 10 तला बिल्डिङ छ, सरकारी जग्गा रोकावट छ, सबै थोक खरानी भएको छ। हामी जलिराखेका छौँ, हामी मरिराखेका छौँ। यो कुरा टुलु टुलु बसेर यिनीहरूले हेरेर कृषिमा बजेट पास हुन्थ्यो, कागजमा हुन्थ्यो, त्यहीँ रहन्थ्यो, युवामा हुन्थ्यो, वृद्धमा हुन्थ्यो, यो देशको लागि सबै थोकमा हुन्थ्यो फेरि कागजमा। तर कहाँ हुन्थ्यो त्यो कागज? संसद भवनभित्र हुन्थ्यो।
अब नि जस्तो यो सबै कुरालाई निहाल्दै गर्दा युवा पङ्क्तिहरूको जुन एउटा
ललिता निवासमा त प्रचण्डे जेल गएन भने नि त्यही म जान्छु अब मलाई हाल्छन् भनेर, ए बाँदर मुखे यता आइज भनेर प्रचण्डेले गृहमन्त्रीलाई पहिला अरूलाई हाल्छ अनि आफै जान्छ। कहानी यही हो,
अब भनौँ न जस्तो युवा नेतृत्वको जुन एउटा अग्रसरता देख्दै गर्दा नि अब धेरै युवाहरू आएका छन् एउटा जोस लिएर, जाँगर लिएर।
यो चोर हो। हजुर।
जस्तो मैले यता पूर्वपट्टिबाट दुर्गा प्रसाईजीको एउटा पूर्व मेची महाकाली जुन अभियान छ, जुन चाहिँ एउटा ब्याङ्किङ सेक्टरबाट पीडामा परेका, दबिएका होइन, यी व्यक्तिहरूलाई एउटा उद्धार गर्ने किसिमले जुन एउटा अभियान लिएर जाँदै गरेको अवस्था पनि देख्छु। अर्कोतर्फ जस्तो राम्रो काम गर्ने हर्क साम्पाङलाई पनि मुद्दामाथि मुद्दा हाल्छन् होइन, अब बालनजीमाथि पनि केही समय मुद्दा हाले। अब यो सबै समग्र हेर्दै जाँदा नि जस्तो अलिकति तपाईँ दुर्गाजीसँग पनि नजिक भएको हिसाबले उहाँको अभियान अब चाहिँ के टुङ्गो लागिसकेको हो अथवा के हो खास? यहाँ त अहिले समाचारको हिसाबले हामीले हेर्दै जाँदा त उहाँ आफैले चाहिँ आफ्नो ऋण तिर्न नसकेर चाहिँ आफ्नो कहानी पोख्नु भएको हो। अब उहाँमाथि चाहिँ निकै एउटा सञ्जालले घाँटी न्याक्दैछ है भन्ने किसिमको प्रसङ्ग राख्छ नि।
एक त उहाँलाई सञ्जालले घाँटी न्याक्दैछ, ब्याङ्कले घाँटी न्याक्दैछ, अब घरकाले घाँटी न्याक्दैछन्, रोडमा स्टेजमा चढेर अब सारेआम तेरै घरमा आएर जुत्ताको माला लगाइदिन्छु भन्यो त्यो ख्याम गौतम कि कसले, पर्दामा लात्तले हानेर थुथु गरेर पर्दै च्यातिदियो, त्यो ब्यानरै च्यातिदियो भने यही कुरा मैले भनेको थिएँ त्यतिखेर, तपाईँहरू मिडियाकै अगाडि पनि भनेको थिएँ, दुर्गा प्रसाईको कुनै एजेन्डा होइन, दुर्गा प्रसाई राजनीति गर्ने व्यक्ति होइन, दुर्गा प्रसाईको सिर्फ के हो, आफ्नो खाल्टो खन्ने, त्यो खाल्टोमा आफै पस्ने र माथिबाट जनताले पुर्दिने काम गरेको हो। अब दुर्गा प्रसाई भनेको जेल जान्छन्, दुर्गा प्रसाईलाई पब्लिक धुलाई हुन्छ, दुर्गा प्रसाईलाई कालो मोसो दल्छन्, र पनि यी सबै दुर्गा प्रसाईका पछाडि कुद्ने जुन पैसामा कुद्ने छन्।
होइन, फेरि यसो भनिरहँदा तपाईँमाथि पनि खनिन्छ है।
यहाँ सुन्नु, यहाँ सुन्नु, म माथि के हिजो राति पनि मसँग पुरा मलाई त के के भनेका छन् एउटा एउटा नवीन भन्ने छ त्यस्तै भन्छ, अर्कोले फोन गर्छ दुर्गा प्रसाईले त मेरो आमाको गाली दिन्छ, मलाई अब के के गाली दिन्छ, त्यो भनेको पागल मान्छे हो, त्यो छोडिदिया हो, यो पागल हो। ए एउटा कुरा याद गर, मैले के भन्छु, म दुर्गा प्रसाईको नाताले चल्दैन, यो धरती व्यवहारले चल्छ।
तर पीडामा रहेका व्यक्तिहरूलाई मद्दत माग्न त खोजिहाल्यो नि।
मान्छे मेरो धरतीमा आएर कसैले गलत गर्छ भने अरे यहाँ त कृष्ण पनि छन् त, पाँच पाण्डव छन् यहाँ, तिमीहरूले बुझ्यौ नि। भनेपछि अब अहिले दुर्गा प्रसाईका जुन पैसा खाने किर्मिराउने अझै खाँदैछन्, किन दुर्गा प्रसाईसँग त अथाह पैसा छ, ती पैसाका पनि खोजी हुन्छन् कहाँबाट आएका हुन् भनेर।
होइन, अथवा पैसा छ भनिरहँदा
बाटामा बसेर भुकेको छ, खरबौँ रुपियाँ म जनतालाई दिन सक्छु भनेको छ। म किङजोङसँग भेट्छु, न कुनै पार्टीको मान्छे हो, न संसदमा उसको पार्टी छ, न केही छ।
होइन, अथवा
ती 20 लाखदेखि तलका ती व्यक्तिलाई बौला बनाएर ती यस्ताले सुकुम्बासी बनाएका छन्, यस्ताले दलित बनाएका छन्। दलित र सुकुम्बासी बनाउने व्यक्ति यस्तै हुन्, यस्तालाई थपकन छिटो छिटो हातकडी लगाऊ, जेलमा हाल। अर्को त्यो नवीन भन्नेलाई पनि छिटो जेलमा हाल, स्वागत नेपाललाई पनि जेलमा हाल। बास यति कुरा हो मेरो, यहाँ कोही ठिक छैनन्।
यहाँको अमूल्य समय तपाईँको लागि धेरै धेरै धन्यवाद।
यी युवाहरूले सुन, अहिले नागरिकता नदिने भनेर एउटा व्यक्तिले भनेको छैन, कसैले भनेको छैन। नागरिकता दिनुपर्छ, नेपालीलाई दिनुपर्छ। एउटा व्यक्ति कस्तो छ, सबै पारीका मान्छे, अब तिमीहरू मिडियाले देखाएका छौ नागरिकता कसरी लिएको छ भनेर, पारीका मान्छेलाई नागरिकता दिने चाहिँ नि दुर्गा प्रसाईहरूका एउटा सञ्जाल चल्दैछ। यो सञ्जालले अब के गर्दैछ भने युट्युबमा पनि गएर, रोड रोडमा पनि गएर, टिकटक सामाजिक सञ्जालदेखि लिएर सिद्ध्याउने भनेको यिनी चार भाइ को को? हर्क साम्पाङ, बालेन, ज्ञानेन्द्र साई, रवि लामिछाने। बुझ्यौ कि बुझेनौ तिमीहरूले?
देश बनाउने उनीहरू
हो, देश बनाउने व्यक्तिलाई ढाल्न खोज्दैछन्। यिनीहरूका पछाडि जनता छैनन्। गठबन्धन गरे पनि, भित्र जे गरे पनि जनता नभएको गठबन्धन हामीले मान्दैनौँ। यिनीहरूलाई छिटो छिटो जेल हाल्ने हो। त्यो हिसाबले गर्दाखेरि यी झोलेका, मैले बारम्बार भनेको थिएँ, 36 जना झोलेका 10,000 छोराछोरी छन्, त्यसमा 8,000 इन्डियन छन्, 2,000 छोराछोरी नेपाली हुन्। त्यसमा विप्लव पर्छ, दुर्गा प्रसाई पर्छ, प्रचण्डेका त छोरै छोरा छन्, प्रत्येक नेताका 50 भाइ छोरा छन्। अब सम्पत्ति उनीहरूका नाममा हुन्छ फेरि।
होइन, यसरी नि तपाईँ खुलेआम यसरी गाली गर्नुहुन्छ, खुलेआम चाहिँ यिनीहरूलाई जेल हाल्नुपर्छ भन्नु।
ए
भोलि हामीले यसरी भिडियो यसरी सम्प्रेषण गर्दाखेरि फेरि तपाईँमाथि कारवाही आउँछ।
हालिराखेका छौँ त। अनि मसँग आएको छ त, मार्ने धम्की दिएका छन् है। तिमीहरू के भन्छौ? दुर्गा प्रसाईले खुद मलाई डाइरेक्ट फोन गरेर एक महिना तिमी भान्जा मिडियामा बोल्न मिल्दैन भने, ए मैले कसको के खाइदिएको छ है झोले हो, हँ कसको के लाग्यो? अर्को दिन फोन गरेर रविको बारेमा नबोल भन्छ, हँ अर्को दिन फोन गरेर फलानाका, हिजो राति त फोन गरेर रवि र बालेनको अब तिमी के हो, तिमी त भन्दा भयो यस्तो भनिदिरह, अब आमाको गाली दिएछ, बाउको दिएछ, जेपिटी हामीलाई यसो गर्छ त देश बनाउँछ यस्तो व्यक्तिले? देश बनाउन होइन। एउटा व्यक्तिले हिजो के भनेको छ युट्युबमा, अब यो यसैमा खरानी हुने हो। एउटा नेपालको नागरिकले दुबईमा मैले हिन्दू धर्मको मूर्ति, त्यो कसले बनाएको? मोदीले गएर बनाएको हिन्दू, अब त्यही देखाएको दुर्गा प्रसाईले। बुझ्यौ कि बुझेन भने दुबईको राजा किन आएको छ उसको घरमा? ए
हस् भने चाहिँ हामी यो भिडियो जस्ता सम्प्रेषण गर्छौँ।
सम्भव सक्षम पुरा देखाउने, सो गर्ने, यिनीहरूका नाकका डाँडी भाँचेर जेल हाल्ने हो। यी सबै अपराधी, मानव तस्कर र देश बिगार्ने र यी चार भाइलाई टुकुरा टुकुरा बनाएर यिनीहरूको पावर लस गराउने सबै खेल चाहिँ कहाँबाट आउँछ? प्रचण्डेबाट। उसँग त खरबौँ छ। अब अहिले पैसाको राजनीति एकतिर छ, एकतिर काल सँगसँगै हिँडेकाको राजनीतिक छ भने हामी जसरी पनि जित्छौँ। यो कुरा चाहिँ ढुक्क भएर बस्नुहोस्। हामी मर्दाखेरि पनि देश हल्लिन्छ, जिउँदा पनि देश हल्लिन्छ भने हाम्रो काम देश बनाउने हो। मलाई कुनै किराँत सिरात केही मतलब छैन। किराँतको लिपि खोज्न आउँछ भने मसँग आउनु पर्यो, लिम्बुवाङको खोज्न हिन्दू धर्मको, हिन्दू कुनै धर्म होइन, त्यो आउँछ भने पनि आओस्, मङ्गोलियन कुनै धर्म होइन, त्यो आउँछ भने पनि आओस्। आफ्ना आफ्ना देवी देउता मानेका छौँ। हरेर राम र शिवजीलाई र गौतम बुद्धलाई लगेर इन्डियामा बेचेका छन्, ल्याउँ भन्ने कुरा हो हाम्रो। सीता मैया इन्डिया लगेका छन्, ल्याउँ भन्ने कुरा हो। हामीले रामण्डेसँग युद्ध खेल्ने हो। अगाडि भित्रका दुई चारजना तिनै 10,000 झोलेका, 36 जना झोलेका 10,000ले हामीलाई केही गर्न सक्दैनन्, केही खुत्याउन सक्दैनन्। अहिले भन्यो भने जाउँ एउटालाई गएर हानौँ त्यसको घरभित्र भन्यो भने यहाँ 50,000 युवा मै बटोल दिन सक्छु। त्यो तरिकाले गर्दाखेरि हजुरहरूको अगाडि म यति भन्छु, यो चाहिँ कुरा लिएर नआउनु भन्दाखेरि डर किन? दुर्गा प्रसाईले पनि त दुनियाँलाई गाली गर्दै।